नमस्कार। 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। तर राशि पनि विशेष खालको छ। तपाईको कुन कुन महिनामा तपाईलाई लाभ हुँदैछ, कुन कुन महिनामा हानि हुँदैछ, कुन कुन महिनामा के के कर्म गर्ने र कुन कुन राशि भएका व्यक्तिहरूसँग सहकार्य गर्दाखेरि तपाईलाई राम्रो हुन्छ, कुन कलर, कुन नम्बर, कुन दिशा, कुन गते, कुन बार इत्यादिहरू सम्पूर्ण चिजहरू तपाईलाई जानकारी गराउनका लागि म उपस्थित भएको छु। ज्योतिष आचार्य गोविन्द पाण्डे। विशेष गरेर हामीले चाहिँ अब राशिफलकै क्रममा चाहिँ हामी छौँ र राशिफलकै क्रममा चाहिँ हामीले सिंह राशिलाई चाहिँ आज जोड्नेछौँ। सिंह राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर कुन कुन राशिसँग चाहिँ सहकार्य गर्दाखेरि राम्रो हुन्छ अथवा चाहिँ सहकार्य नगर्दा राम्रो हुन्छ, आउनुहोस् चर्चातर्फ लागौँ। यदि तपाईँले अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। सिंह राशि मा मी मु मे मो टा टी टु टे, यति अक्षर यदि तपाईँको नामको पहिलो अक्षर हो भने तपाईँले सिंह राशि हेर्न सक्नुहुनेछ। तपाईँको यो वर्ष फलदायी रहने खालको देखिन्छ। गरेका आँटेका कामहरूमा सफलता मिल्ने खालको योग छ, तर सङ्घर्ष भने केही गर्नुपर्ने खालको योगहरू पनि देखिन्छ। आर्थिक उन्नतिहरू बनेर जाने खालको योग छ। रोकिएका धन पैसाहरू आउने मार्गहरू तपाईँले प्रशस्त भेट्ने खालको योगहरू देखिन्छ। पठन पाठनको कार्यहरूमा पनि सफलता प्राप्त हुने खालको योग छ। विद्यार्थी वर्गहरूका लागि पनि बौद्धिक कार्यहरूमा चाहिँ संलग्न भइने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सक्छौँ। र बौद्धिक क्षेत्रका कामहरू पुरा हुनेछन् र चाहिँ पारितोषिक तथा पुरस्कारहरू प्राप्त हुँदा मन प्रसन्न हुने खालको योगहरू बनिरहेको अवस्था छ। तर पनि अडैया शनि र राहुको प्रभावले गर्दाखेरि झुटा आरोपहरूको भनौँ न झन् झुटा आरोपहरू लाग्न सक्नेछ। अब यतापट्टि मन खिन्न हुन सक्नेछ, मनमा अशान्ति हुन सक्नेछ, विभिन्न प्रकारका चाहिँ तनावहरू झेल्नुपर्ने अवस्था छ। आफन्तमा चाहिँ झैझगडाहरू नहोला भन्न पनि सकिँदैन। वैरभाव, नजिकका व्यक्तिहरूसँगको वैरभावले गर्दाखेरि तपाईँलाई चाहिँ मनमा केही चाहिँ हलचल आउन सक्ने र गरिरहेको काम कारबाहीबाट विरक्तता आउने अथवा चाहिँ छोडेर जाउँ जस्तो हुने र लाइरहेको, खाइरहेको, पाइरहेको स्थानहरूलाई छोडेर हिँड्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। सञ्चित धनहरू खर्च भएर जान सक्ने सम्भावना देखिन्छ। विशेष गरेर आफूभन्दा ठुला ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूका लागि खर्च गर्नुपर्नेछ, पिताका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। विशेष गरेर पारिवारिक समस्याहरू पनि आउन सक्ने खालको योगहरू देखिन्छ। आफूले सोचेको आँटेकै खालका नभए पनि कार्यमा सफलता त प्राप्त हुन्छ, तर सङ्घर्ष भने अलि बढी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। आफूभन्दा टाढाका व्यक्तिहरूले अथवा चाहिँ आफ्ना आफन्तभन्दा टाढाका व्यक्तिहरूले चाहिँ तपाईँलाई सरसहयोग गर्ने खालको योगहरू पनि देखिन्छ भने विशेष गरेर चाहिँ नि भनौँ न चाहिँ नि नवग्रहका उपायहरू अथवा ग्रह शान्तिहरू, विशेष गरेर शनिको चाहिँ उपायहरू तपाईँले अपनाउनु भयो भने तपाईँका लागि एकदमै राम्रो हुने खालको योग देखिन्छ। विशेष गरेर तपाईँको माङ्गलिक कार्यहरू तथा तीर्थयात्राहरूमा पनि संलग्न हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। यतापट्टि गुरुको प्रभावले गर्दाखेरि तपाईँको चाहिँ पारम्परिक कर्महरू अथवा चाहिँ बाबुबाजेको चाहिँ बिजनेस व्यापार इत्यादिहरू चाहिँ तपाईँले सम्हालिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि यो समय भनेको निकै लाभदायक र निकै राम्रो खालको समय रहन गएको छ। धेरै चाहिँ व्यापारबाट मनज्ञ लाभ प्राप्त हुने खालको देखिन्छ, व्यापारबाट नाफा प्राप्त हुने खालको देखिन्छ। वैदेशिक क्षेत्रमा पनि काम राम्रो बन्ने खालको योगहरू बनिरहेको अवस्था छ। तर वर्षको अन्त्यतिर भने केही अपुरा कामहरूले चाहिँ मनमा पिर पार्ने अथवा चाहिँ सताउने खालको योग देखिन्छ। अब कुन महिना कस्तो छ त तपाईँका लागि, अर्थात् यो सिंह राशि भएका व्यक्तिहरूका लागि वैशाखको महिनामा मान सम्मान प्राप्त हुने खालको योगहरू देखिन्छ। तर पनि वाणीमा भने तपाईँले संयमता अपनाउनु पर्ने खालको योग बनिरहेको अवस्था छ। द्वितीय स्थानको बाणीले तपाईँलाई केही कटु शब्दहरू आउन सक्ने खालको देखिन्छ, जसले गर्दाखेरि आफ्ना नजिकका व्यक्तिहरू पनि भनौँ न एक प्रकारले चाहिँ आफ्ना नजिकका व्यक्तिहरू पनि शत्रुवत व्यवहार गर्ने खालको देखिन्छ। त्यसो भएको हुनाले चाहिँ मान सम्मानमा त्यो बोलीकै कारणले केही बाधा पनि नआउला भन्न पनि सकिँदैन, तर मान सम्मान प्राप्त हुने खालको वैशाख महिना देखिन्छ। जेठ महिनामा तपाईँले सुख लाभ भन्ने फल प्राप्त गर्नुभएको छ। जेठ महिनामा तपाईँले मान सम्मान प्राप्त गर्ने, आतिथ्यता लाभ गर्ने र अर्काले भनौँ न समाजमा तपाईँको चाहिँ गुणगानहरू गाइने खालको योगहरू पनि देखिन्छ भने असारको महिनामा आकस्मिक रूपमा धन लाभ प्राप्त हुने खालको योग देखिन्छ। तपाईँले गरेका आँटेका कामहरूबाट धन रोकिएका पैसाहरू छन् अथवा चाहिँ कहीँ चाहिँ केही फसिरहेको छ भने त्यसबाट मुक्ति प्राप्त गरेर तपाईले धन लाभ गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र यस्तै प्रकारले तपाईले चाहिँ अब वाहन आदिहरू, सुख आदिहरू लाभ हुने खालको देखिन्छ। मातृपक्षबाट तपाईलाई सरसहयोग प्राप्त हुने खालको योग बनिरहेको छ यो असारको महिनामा। साउनको महिनामा आवश्यक खर्च, अनावश्यक खर्चहरू चाहिँ बढेर जान सक्ने खालको योग छ। तपाईले गरेको आँटेका कामहरूमा चाहिँ खर्चहरू बढ्न सक्ने खालको योग भएको हुनाले खर्च गर्दाखेरि आफ्ना सहकर्मीहरूसँग अथवा चाहिँ आफ्ना प्रेम प्रेमिका अथवा चाहिँ आफ्ना पार्टनरहरूसँग तपाईले सरसल्लाह गरेर खर्च गर्न सक्नुहुनेछ। भदौको महिनामा स्थान परिवर्तनको योग बनिरहेको छ। जहाँ बसिरहनु भएको छ त्यहाँबाट बसाइ सर्नुपर्ने अथवा चाहिँ कामको सिलसिलामा हुनुहुन्छ भने कार्यव्यस्तताले सर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। असोजमा चाहिँ लामो यात्रा हुनेछ, केही खर्चालु यात्रा हुनेछ र केही सामान्य चोटपटकको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ सिंह राशि भएका व्यक्तिहरूका लागि। र विशेष गरेर असोजपछि कार्तिकमा चाहिँ खर्चको अभिवृद्धि भनेर लेखेको छ। खर्चहरू बढेर जानेछ, आम्दानीभन्दा खर्च बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ कार्तिकमा। र आंशिक रूपमा धनलाभ पनि हुन सक्ने र सुख सम्पत्ति प्राप्ति हुन सक्ने खालको योग पनि बनिरहेको छ कार्तिकको महिना। यस्तै प्रकारले मङ्सिरको महिनामा स्वास्थ्यमा बाधा प्राप्त हुनेछ र केही स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। पुसको महिनामा खर्चमा अभिवृद्धि भएर जानेछ। अनावश्यक साथीभाइहरूको चाहिँ लहलैमा लाग्दाखेरि अथवा अर्काको बुद्धिमा लाग्दाखेरि आफ्नो धन खर्च भइरहेको र आफूले गरिरहेको आँटिरहेको कामहरूमा विलम्ब भइरहेको पनि हामीले पाउन सक्छौँ। त्यस्तै प्रकारले चैतमा पारिवारिक स्वास्थ्यमा समस्या आउन सक्नेछ, केही चिन्ताहरू बढेर जान सक्ने खालको योग छ भने पारिवारिक कलहको सम्भावना पनि देखिन्छ चैतको महिनामा। यस्तै प्रकारले आर्थिक दृष्टिले चाहिँ जेठ, असार, मङ्सिर र माघ तपाईँका लागि यी चारवटा महिना निकै शुभ देखिएका छन् भने अन्य महिनामा भने तपाईँले सावधानी अपनाउनु अति नै जरुरी देखिन्छ। तपाईँले सक्नुहुन्छ भने आइतबारको दिन नुन नखानुस् र आइतबारको दिन ओम घृणी सूर्याय नमः यो मन्त्र 108 चोटि जपेर भगवान श्री सूर्यनारायणलाई चाहिँ अर्घ दिएर चाहिँ तपाईँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि समग्रमा हेर्नुपर्दाखेरि केही उतार चढाव भए तापनि तपाईँले धेरै लाभ प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। आफ्ना साथीभाइहरूसँगको सम्बन्धलाई अझै प्रगाढ बनाउनका लागि भने तपाईँले आफ्नो बाणीमा अथवा व्यवहारमा तपाईँले केही परिवर्तन ल्याउनु पर्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सक्छौँ सिंह राशि भएका व्यक्तिहरूका लागि 2082 सालमा। तपाईँले 2082 सालमा सालभरि कुन कुन राशि भएका व्यक्तिहरूसँग सहकार्य गर्ने, कारोबार गर्ने, आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ त भनेर भन्दाखेरि सिंह राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्न सक्नुहुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरू र मीन राशि भएका व्यक्तिहरूसँग र धनु राशि भएका व्यक्तिहरूसँग तपाईँले सहकार्य गर्नुभयो भने निकै लाभदायक हुनेछ र निकै राम्रो हुनेछ। अन्य राशि भएका व्यक्तिहरूसँग त्यति राम्रो फल प्राप्त हुने खालको योग बनिरहेको अवस्था छैन। त्यसो भएको हुनाले तपाईँले उपाय पनि गर्न सक्नुहुनेछ नवग्रहका र विशेष गरेर चाहिँ अडैया शनिको प्रभाव पनि तपाईँमाथि परिरहेको हुनाले तपाईँले विशेष गरेर शनिको स्वस्ति शान्ति गर्न पनि सक्नुहुनेछ। र तपाईका लागि रातो कलर शुभ कलर रहन गएको छ भने तपाईका लागि 5 र 4 अङ्क शुभ अङ्क रहन गएको छ। पूर्वको दिशा शुभ दिशा रहन गएको छ। आइतबार र सोमबार तपाईका लागि शुभ बार रहन गएको छ। कुनै पनि कामहरू गर्नुभयो भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जप गरेर अथवा चाहिँ सूर्यलाई अर्घदान गरेर तपाई कार्यमा लाग्नुहोस्, तपाईको कार्य अवश्य पनि सफल हुनेछ।